दर्शकवृन्द, यति बेला हामी सीता पेट्रोल पम्पमा आएका छौँ र यहाँ सर्वसाधारणको यो हामी लाइन देख्न सक्छौँ। यहाँ पेट्रोल पम्पमा यहाँ बाइकहरूमा अहिले पेट्रोल भर्खरै यहाँ केही बेर अगाडि मात्रै यहाँ पेट्रोल आएको थियो र यति बेला सर्वसाधारणमा यति बेला बाइकमा जसरी यहाँ पेट्रोल हालिएको हामी देख्न सक्छौँ। यहाँ धेरै लामो प्रतीक्षा पश्चात यहाँका सर्वसाधारणहरू यहाँ बाइकमा पेट्रोल हालिरहेका छन्। यहाँ गाडीमा हामी देख्न सक्छौँ गाडीमा पेट्रोल हालिरहेका छन्। र आज जसरी सरकारले जसरी निजी सवारी साधनमा जसरी बाइकमा 5 लिटर र चार पाङ्ग्रेमा जसरी 15 लिटर दिने निर्णय गरिएको थियो, त्यसै अनुसार आज विभिन्न पेट्रोल पम्पहरूमा राजधानीको करिब 125वटा पेट्रोल पम्पमा अहिले पेट्रोल वितरण गरिरहेको छ। र आज हामी यो दृश्य यो सीता केयर प्रणालीको रहेको छ र यहाँ हामी यहाँ रिपोर्टिङ गरिरहँदाखेरि यहाँ सर्वसाधारणहरूको हामी देख्न सक्छौँ यहाँ लाइन निकै ठुलो रहेको छ। यहाँ सयौँको सङ्ख्यामा बाइकहरू रहेको छ, यहाँ सयौँको सङ्ख्यामा गाडीहरू रहेको छ, जहाँ हामी देख्न सक्छौँ यहाँ पेट्रोल हालिरहेका छन्।
हिजो 8 बजे राखेको, आज ठ्याक्कै 8 24 घन्टा पनि बढी भयो, रातभरि यहीँ राखेको।
जस्तो कि तपाईँ 24 घन्टा लाइन बसे पश्चात बल्ल यहाँ
बल्ल अघि दिउँसो 1 बजे कोपन पायो अनि पेट्रोल पायो भने हामीले ढुक्क भयो होइन। अनि न त्यहाँ थानकोटतिर रोकिरहेछ, जाममा फसिरहेछ भने होइन, ल ठिकै छ भने पेट्रोल पाए पुग्यो होइन। अब फस्यो पनि फस्यो, फेरि रात भए पनि बसाउनु भएर बसिरह्यो, बस्दा बस्दा बल्ल बल्ल 7 बजे पुग्यो, अलिक ढुक्क भयो, अहिले यहाँ पुग्यो।
दर्शकवृन्द, कालीमाटी स्थित यो सीता केयर प्रणालीले जब यहाँ पेट्रोल दिन थालेको छ, यहाँ निकै लामबद्ध लगाएर यहाँ बाइकहरू यहाँ लामो लाइन रहेको छ। यहाँ हामी देख्न सक्छौँ यो पेट्रोल दिए सँगै यहाँ सर्वसाधारणहरूमा जसरी यहाँ हर्षित भएको छ, यहाँ सबैजना यहाँ लाइनमा बसिराख्नु भएको छ। आज सीता केयरले 600 वटा बाइकलाई पेट्रोल दिने भनेर भनिएको छ र त्यो बाइकहरूमा जम्मा 5 लिटरको दरले दिने भनेर भनिएको छ। त्यस्तै गाडीहरूमा 200वटा गाडीमा 15 लिटरको दिने भनेर कुपन बाँड्नु भएको छ र यहाँ हामी लाइन देख्न सक्छौँ। यो सीता केयर प्रणालीले आज दिन लागेको पेट्रोल को लागि यो लाइन हामी देख्न सक्छौँ। निकै यहाँ सयौँको सङ्ख्यामा रहेको छ बाइकहरू, त्यस्तै गाडीहरू यहाँ हामी देख्न सक्छौँ। बाइकहरू यो राति अबेर भइसक्दा पनि यहाँ लाइनमा हुनुहुन्छ। अझै पनि 24 घन्टादेखि उहाँहरू लाइनमा हुनुहुन्छ, तैपनि अहिलेसम्म पेट्रोल पाइ नसकेको अवस्था रहेको छ। तपाईँ कति बजेदेखि लाइनमा हुनुहुन्छ?
म हिजो बेलुका 6:30 बजे मैले यहाँ लाइनमा बाइक राखेको हो। अब भर्खरै अब लगभग 25 घन्टा जति हुन लाग्यो म लाइनमा बसेको।
अझै पनि पेट्रोल पाउनु भएको छैन?
पेट्रोल पाएको छैन, अब आशा गरौँ आज चाहिँ पाइन्छ
आज चाहिँ पेट्रोल पाउने सम्भावना चाहिँ बढेको छ।
पेट्रोल। दसैँ आए जस्तै भयो, अब 5 लिटर पेट्रोल पाउनुको लागि पनि दसैँ आउने जस्तो खुसीको अवसर जस्तो भयो। अब देशको व्यवस्थापन राज्यले सरकारले चाहिँ वैकल्पिक व्यवस्थाहरू नगर्दा खास गरी एउटा देशले नाकाबन्दी गर्दैमा चाहिँ जनताले यति धेरै शास्ति पाउनुपर्ने अवस्थामा पनि सरकार रहिरहँदाखेरि 2027 सालमा पनि नाकाबन्दी भएको थियो रे, 45 सालमा पनि नाकाबन्दी भएको थियो रे। तर यति समयसम्म पनि एउटा देशले कुनै पनि इस्यु र बहानामा चाहिँ नाकाबन्दी गर्दाखेरि जनतालाई अत्यावश्यक पेट्रोलियम पदार्थ कहाँबाट ल्याएर दिने, बिक्री गर्ने भन्ने कुरा चाहिँ राज्यले व्यवस्थापन नगर्नु, तेस्रो देशबाट चाहिँ पेट्रोलियम पदार्थ आयात गर्नको लागि मार्गहरू प्रशस्त नगर्नु चाहिँ यो हाम्रो लागि दुर्भाग्य हो। नेतृत्वले गरेको अदूरदर्शी निर्णयको कारणले चाहिँ अहिले हामीले चाहिँ पीडा भोग्नु परिरहेको छ।
दर्शकवृन्द, यति बेला हामी कलङ्की स्थित मकालु पेट्रोल पम्पमा आएका छौँ र अहिले करिब रातिको 10 बजिसकेको छ, तर यहाँ अझै पनि पेट्रोल आएको छैन र यहाँको सवारी साधन जसरी लामबद्ध थिए त्यसरी नै अझै पनि लामबद्धै अवस्थामा रहेको छ। र हामी यहाँ देख्न सक्छौँ गाडीहरू जस्ताको त्यस्तै रहेको छ। यहाँ पेट्रोल या डिजेल केही पनि आएको छैन। यहाँ सवारी साधनहरू यतिकै थन्किएको छ, हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला हामी सानेपा स्थित साझा पेट्रोल पम्पमा आएका छौँ र अहिले राति 10 बजिसकेको छ, तर यहाँ साझा पेट्रोल पम्पमा पेट्रोल अहिलेसम्म नआएको अवस्था छ र यहाँ गाडीहरू त्यस्तै बाइकहरू यहाँ लामबद्ध अवस्थामा रहेको छ। यहाँ जसरी आयल निगमले हिजो मात्रै 125वटा निजी पेट्रोल पम्पबाट सवारी साधनमा जसरी पेट्रोल दिने भनेर भनिएको थियो, तर पनि आज पनि केही पेट्रोल पम्पमा दिए पनि प्राय पेट्रोल पम्पहरूबाट पेट्रोल दिन सकिएको छैन र यहाँ हामी साझा पेट्रोल पम्प पनि यति बेला बन्द रहेको छ। यो पेट्रोल पम्पले पनि पेट्रोल उपलब्ध गराएको छैन। हामी यहाँ दृश्यमा देख्न सक्छौँ। यहाँ जस्तो कि तपाईँ लाइन बसेको कति दिन भयो? यहाँ लाइन बसेकै 8 दिन भइसक्यो।
8 दिन भयो त। लाइन बसेको 8 दिन भयो। हामी त अब ट्याक्सीबाट हौँ, 8 दिन भयो। अब कहिले आउने हो ठेगाना छैन। भोलि पनि अब पुग्ला कि नपुग्ला ठेगानै छैन। अब कहिले पुग्ने हो न कतिले दिने हो त्यो पनि ठेगाना छैन। सरकारले दिन्छु भनेको छ राम्रोसँग, अहिलेसम्म दिएको छैन। अब उताबाट नाका कहिले खोल्ने हो कि त उताबाट हामीलाई त अब खाना लाउँदा पनि धौरो भइसकेको छ हामीलाई त। अब कि त उताबाट जताबाट हुन्छ हामीलाई त अब जे जसरी हुन्छ हामीलाई त सुचारू गर्नु पऱ्यो हामीलाई त। अब हामी त कोठामा बस्ने मान्छे, ग्यास पनि छैन, के खाने हामी त, त्यही हो।
8 दिनसम्म यहाँ तपाईँले पेट्रोल पाउनु भएको छैन।
छैन।
दर्शकवृन्द, जसरी तराई र मधेसमा आन्दोलन यति बेला जारी रहेको छ, आन्दोलनसँगै जसरी इन्डियाले जसरी नेपालमा अघोषित नाकाबन्दी गरे पश्चात यहाँ जुन इन्धनका सामग्री त्यस्तै अत्यावश्यक वस्तुहरू जसरी नेपाल भित्रन नपाउँदा यति बेला नेपालमा जुन विकराल रूप लिएको छ, यहाँ पेट्रोलियम पदार्थ त्यस्तै अत्यावश्यक वस्तुहरूको हाहाकार बनेको छ। त्यसरी नै यहाँ राजधानीमा यति बेला हामी यो बाइकहरू देख्न सक्छौँ। यहाँ 3-4 दिनदेखि लाइनमा बसेको छ, तर पनि यहाँ पेट्रोल पाएको अवस्था छैन। यहाँ हामी देख्न सक्छौँ यो 3-4 दिनदेखि यहाँ पार्किङ गरे जस्तै यहाँ लाइनमा राखिएको छ, तर पनि यहाँ पेट्रोल पाउन सकेको छैन। र हामी यो दृश्य यो सानेपा स्थित साझा पेट्रोल पम्प अगाडिको हो र जहाँ यहाँ 3-4 दिनदेखि यहाँ पेट्रोल नपाउँदाखेरि यहाँ बाइकहरू जस्ताको त्यस्तै थन्किएको अवस्थामा छ। यहाँ बाइकहरू जस्ताको त्यस्तै यहाँ धुलामय अवस्थामा रहेको छ। हामी देख्न सक्छौँ यो दृश्य सानेपा स्थित यो साझा पेट्रोल पम्पको हो र हामी यो साझा पेट्रोल पम्पमा हिजो मात्रै आयल निगमले 125वटा निजी पेट्रोल पम्पबाट पेट्रोलियम पदार्थ उपलब्ध गराउने भनेर भनिएको थियो, तर पनि आज हामी विभिन्न स्थानमा घुमिसक्दा पनि धेरै ठाउँमा पेट्रोल नदिएको अवस्था हामी देख्यौँ। कतिपय ठाउँमा पेट्रोल दिए पनि त्यो पेट्रोलले यहाँका सर्वसाधारणलाई पर्याप्त हुने स्थिति छैन। जुन बाइकहरूमा 5 लिटर र गाडीहरूमा 10 देखि 15 लिटर दिने निर्णय गरिएको थियो, त्यो पनि अहिले पाउन सकेको छैन। दर्शकवृन्द।